आजको भिडियोमा म तपाईहरुलाई यो टेम्परेचर कन्ट्रोलर XSW3001 सम्बन्धी यो वायरिङ र सेटिङ सम्बन्धी जानकारी दिन्छु। यो चाहिँ 12 भोल्ट सप्लाईको हो। 12 भोल्ट सप्लाई, यसमा DC input 12 volt र 120 वाटसम्म यसलाई युज गर्न सकिन्छ। यो तीन टाइप्समा आउँछ, 24 भोल्ट र 220 भोल्ट। यो चाहिँ 12 भोल्ट हो। यो कालो र रातो तार 12 भोल्ट सप्लाईको लागि हो। प्लस रेड भयो, ब्ल्याक नेगेटिभ भयो। यो पनि 12 भोल्ट आउटपुट हुन्छ यहाँबाट। यसबाट 12 भोल्टको बल्ब या हिटर मात्र चल्छ। यो कालो नेगेटिभ भयो, येल्लो पोजिटिभ भयो। यहाँनिर हेर्नुहोस्, यहाँनिर नेगेटिभ कालो रातो जाड मैले ब्याट्रीको लागि जोडेको छु। यसमा नेगेटिभमा नेगेटिभ, पोजिटिभमा पोजिटिभ जोडेपछि यो अन हुन्छ। यो अहिले अन सर्ट भएको कारणले यो अन हुन्छ। यो अन भइसकेपछि यसमा अब यो साइडमा हामीले लोड दिनुपर्ने हुन्छ। लोड यहाँ चाहिँ मैले यसरी अलरेडी प्रिपेयर गरेर राखेको छु। DC 12 volt bulb दुईटा प्यारललमा राखेको छु। कालोमा कालो, रातो रातो, कालो नेगेटिभ हो, रातो पोजिटिभ हो। कालोमा कालो जोडिन्छ यहाँ लोड साइडमा र पहेँलोमा पोजिटिभ। सर्ट सर्किट नहुँदा एकछिन म वायर not लगाइदिन्छु, यहाँ टेप छैन अहिले। यो अहिले बल्ब बलिरहेछ। यसमा धेरै सिम्पल सेटिङ छ, त्यस्तो कम्प्लेक्स सेटिङहरू केही छैन। यसमा दुईटा बटन मात्र छ। मैले योभन्दा अगाडिको भिडियोमा यो W1209 को भिडियो बनाएको थिएँ। यो अहिले यो XS3001 को बनाउँदैछु। सेटिङको लागि यो माथिको बटनलाई एकछिन थिच्यो भने यसबाट लोवर लिमिट सेट हुन्छ। यो तल घटाउन बढाउनको लागि मैले 37.4 लोवर लिमिट सेट गरेको छु। एकछिन छोडिदियो भने आफै अटोमेटिक नर्मलमा आउँछ। यो तल देखाएको बटन यो डाउन साइड चाहिँ अप्पर लिमिटको लागि हो। 37.6 छ। यसलाई घटाउन बढाउनलाई तलमाथि गर्दा हुन्छ। ओके, 37.6मा सेट गरेछ। अहिले रुम टेम्परेचर चाहिँ 29.5 डिग्री सेल्सियस छ। अब यो 37.6 डिग्री रिच गरेपछि मात्र यो bulb load side cut off हुन्छ र फेरि 37.4मा आएपछि फेरि लोड अन हुन्छ। यसको यो सेन्सर प्रोब म हिटर नजिक लगाउँछु। यो सेन्सर प्रोबलाई बल्ब नजिक एकछिन राखेपछि हिट बढ्दै जान्छ। सिक्समा कट हुन्छ। सिक्समा कट भयो। फेरि यो 37.4मा आएपछि अन हुन्छ। ओके, धेरै सिम्पल छ। W12 यो W1290, यो W1209 भन्दा धेरै सजिलो छ। यो एकदमै सिम्पल सेटिङ छ। दुईटा बटन मात्र छ, लोवर लिमिट र अप्पर लिमिट। त्यति सेट गरेपछि हुन्छ यसको। यो चाहिँ 12 भोल्ट भयो। यसबाट लोड पनि 12 भोल्ट, लोड साइड पनि 12 भोल्ट नै हुन्छ र यसको इनपुट पनि 12 भोल्ट डिसी नै हो। अब यसमा यो 220 को भोल्ट बाल्न, यो बल्ब बाल्नको लागि चाहिँ हामीले रिलेको प्रयोग गर्नुपर्छ। 12 भोल्ट रिले, 12 भोल्ट रिलेलाई इनर्जाइज गरेर आउटपुट लोडले अनि यसबाट मात्र कटअप गर्न सकिन्छ, नत्र भए यसमा 12 भोल्ट डिसीबाट चल्ने मात्र हुन्छ। 12 भोल्टबाट मात्र यो अपरेट हुन्छ र लोड पनि 12 भोल्ट नै हो। डाइरेक्ट यो बाहिर यो निक्लिएको पहेँलो र कालो तारमा 12 भोल्टको बल्ब या हिटर जोडेपछि अरू केही गर्नु पर्दैन। यो मैले रिले सेटअप गरिसकेको छु यहाँनिर। यो लोड साइडको बा प्लसलाई प्लस माइनस माइनस रिलेलाई जोड्दैछु। यो रिलेमा कोइलमा जान्छ, यो कोइललाई ट्रिगर गर्छ। कोइल ट्रिगर चाहिँ यसलाई चाहिँ नर्मली ओपन, नर्मली इनिसियली अहिले यो नर्मली ओपनमा जोडेछ। यो ट्रिगर गरेपछि इनर्जाइज हुने बित्तिकै नर्मली क्लोज हुन्छ र यो लोड साइडको बल्ब बल्छ, 220 भोल्टको बल्ब बाल्नको लागि। एकदमै सिम्पल छ, खालि यसमा एडिसनल एउटा रिले चाहिन्छ। रिलेबाट यसरी जोडेको छ यहाँनिर। अब एउटा नेगेटिभ डाइरेक्ट भयो, एउटा वायरमा सिरिजमा रिलेमा गएको छ। अब यसलाई म यहाँनिर पावर सप्लाईमा दिन्छु 220 भोल्टमा। रिले कोइल इनर्जाइज, यो बल्ब पनि बल्यो, थर्मोस्टर पनि चलिरहेछ। यसरी गर्न सकिन्छ, एकदमै सिम्पल छ। मसँग अरू थर्मोस्टरहरू पनि छ यहाँनिर, सबको म वायरिङ सेटिङहरू बताउँछु बिस्तारै बिस्तारै। यो अर्को ठुलो 101 को पनि छ। एक्सएम 18D को त मैले पहिला सेटिङको भिडियो बनाएको थिएँ क्या हो, खालि क्विक रिभ्यू मात्र हो क्या हो।